अरूलाई खोरमा पठाउन खोज्ने आफै खोरमा, अरूको नागरिकता र पासपोर्ट खोज्दै हिँड्ने युवराज सफल आज आफै प्रहरीको फन्दामा। सामाजिक सञ्जालमा भाइरल हुने लकले अन्तत उनलाई हिरासतको चिसो भुइँमा पुर्याएको छ। मलाई कसले छुने भन्ने दम्ब पालेका युवराज पौडेल अर्थात् युवराज सफललाई प्रहरीले च्याप्प समातेको छ। तर किन? के उनले रविको विरोध गरेर समातिए? होइन। यसपटक उनले यस्तो गल्ती गरे जसले सिधै राज्यको ठूलो घरलाई हल्लाइदियो। युवराज सफल सधैँ चर्चा र विवादको केन्द्रमा रहिरहे, कहिले रवि लामिछानेको नागरिकता उचालेर त कहिले नेताहरूलाई गाली गरेर। तर यसपटक उनको निशाना चुक्यो। उनले सामाजिक सञ्जाल र युट्युबमा आएर जे पायो त्यही बोले। प्रहरीका अनुसार युवराज सफलले तथ्यहीन अभिव्यक्ति मात्र दिएनन्, अश्लील र तल्लो स्तरको गाली गलोजमा उत्रिए। अभिव्यक्ति स्वतन्त्रताको नाममा अरूको चरित्र हत्या गर्नु कति महँगो पर्छ भन्ने उदाहरण आज युवराज सफल बनेका छन्। उनलाई गाली, बेइज्जती र विद्युतीय अपराधसँग जोडिएको कसुरमा नियन्त्रणमा लिइएको छ। तपाईँलाई लाग्ला सामान्य गाली त हो, किन समातियो? कुरा सामान्य व्यक्तिको होइन। यसपटक युवराज सफलले राज्यको प्रमुख कानुनी सल्लाहकार, महान्यायाधिवक्ता र उनको कार्यालयलाई नै निशाना बनाएका थिए। प्रहरीको भनाइ छ कि उनले विभिन्न मिडिया र सोसल मिडियामा आएर महान्यायाधिवक्ता विरुद्ध नकारात्मक, अपशब्दयुक्त र घोर आपत्तिजनक अभिव्यक्ति दिए। संवैधानिक अङ्ग र त्यसको प्रमुखमाथि बिना प्रमाण केवल स्टन्टबाजीका लागि गालीगलोज गर्नु भनेको राज्य संयन्त्रमाथिकै प्रहार हो। पक्राउ लगत्तै उनलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले पनि यसलाई गम्भीर रूपमा लिँदै 3 दिनको म्याद थप गरेको छ। यसको अर्थ हो अब प्रहरीले युवराज सफललाई हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्नेछ। उनले कुन कुन मिडियामा अन्तर्वार्ता दिए, कसको उक्साहटमा बोले र ती तथ्यहीन आरोपहरूको स्रोत के हो, अब प्रहरीले सबै खोतल्नेछ। कानुनविदहरू भन्छन् विद्युतीय कारोबार ऐन आकर्षित भयो भने उनलाई 5 वर्षसम्म जेल र 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। के अब युट्युबका अन्तर्वार्ताहरू नै उनको जेल जाने टिकट बन्लान्? अन्त्यमा युवराज सफलको पक्राउ एउटा व्यक्तिको पक्राउ मात्र होइन, यो छारा बोलिरहेका हरेक युट्युबे अभियन्ताका लागि खतराको घन्टी हो। लाइक र भ्युजको लोभमा अरूको मानमर्दन गर्ने, प्रमाण बिना आरोप लगाउने र गाली गलोज गर्ने दिन अब गए। कानुन अन्धो हुन्छ तर बहिरो हुँदैन। तपाईँलाई के लाग्छ, युवराज सफलको पक्राउ जायज हो कि होइन? के अभिव्यक्ति स्वतन्त्रताको नाममा जे पनि बोल्न पाइन्छ? कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोस् र यस्तै ब्रेकिङ न्युजको विश्लेषण हेर्न हामीलाई फलो गर्न नबिर्सनुहोला।